गणेश नेपालीको घटनाबारे सत्य तथ्य पत्ता लगाउन सरकारले न्यायिक समिति बनायो। सरकार र मिटर ब्याज पीड़ित बीचको सम्झौता अनुमोदन। शिक्षा र स्वास्थ्यमा लगाइएको समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय। पटक पटकको असफलता बिर्सिएर ओली प्रचण्ड बीच फेरि सहकार्यको प्रयास। नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदै। फुटको संघारमा नेपाली कांग्रेस साउन 29 गते राष्ट्रिय भेला गर्ने निर्णय। पार्टी संस्थापन व्यक्तिवादी चिन्तनमा अघि बढेको आरोप। लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू अहिलेको शासन सत्तामा रहेको पूर्व राष्ट्रपति यादवको टिप्पणी। मनसुनजन्य विपदबारे राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। सूचना प्रविधि मेला आगामी मंगिरमा हुने। मनसुन अवधिभर विशेष सावधानी अपनाउन प्राधिकरणको आग्रह। पछिल्लो 24 घण्टामा देशभर विपदमा परेर 3 जनाको ज्यान गयो, 8 जना घाइते। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको पूर्वानुमान, सतर्कता अपनाउन आग्रह। लगातार 6 कारोबार दिनपछि हिजो शेयर बजार घट्यो। 5 अरब 18 करोड रुपियाँमा शेयर किनबेच। दिल्लीमा कक्रोच आन्दोलन थप चर्कियो। मोदी सरकारमाथि दबाव बढ्दै। इरान युद्धमा अमेरिकाको खर्च 57 खरब 71 अरब रुपियाँ भन्दा धेरै। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा आज नेपालले नेदरल्यान्डसँग खेल्दै। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेशनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। सरकारले गणेश नेपालीको आत्मदाह घटनाको सत्य तथ्य पत्ता लगाउन न्यायिक समिति गठन गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। घटनाको गम्भीरतालाई हेरेर न्यायिक समिति गठन गरेको उहाँको भनाइरहेको छ। गणेश नेपालीले गएको असार 25 गते काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएपछि उपचारको क्रममा ज्यान गएको थियो। यस्तै मन्त्री परिषद बैठकले प्रधानमन्त्री बालेन्द्र शाहले अस्ति घोषणा गरे अनुसार शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। यस्तै 2085 साल भदौ मसान्तसम्मका लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिने बैठकले स्वीकृत पनि गरेको छ। साथै अनुचित लेनदेन मिटर ब्याज पीडितसँग सरकारी समितिले 2083 साउन 1 गते गरेको सम्झौता अनुमोदन गर्दै सरकारले मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखतहरू अवैध घोषणा गरेको छ। यस्तै बैठकले सर्व अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारी र गुठी संस्थानको प्रशासक पदमा शैलेन्द्र राज कुँवरलाई तोक्ने निर्णय गरेको छ। मनसुनजन्य विपद व्यवस्थापन र पूर्व तयारी कमजोर रहेको भन्दै विपक्षी दलहरूले राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। नेपाली कांग्रेस, नेपाली कम्युनिष्ट पार्टी, नेकपा एमाले र जनता समाजवादी पार्टीले संयुक्त रूपमा गृहमन्त्रीको ध्यानाकर्षण गराउँदै प्रस्ताव दर्ता गराएका हुन्। कांग्रेस संसदीय दलकी नेता कमला पन्तले प्रस्तुत गर्नुभएको प्रस्तावमा कांग्रेस प्रमुख सचेतक पदम बहादुर परियार, नेकपाकी प्रमुख सचेतक मदन कुमारी शाह, एमाले सांसद सोमनाथ पोर्तेल र जसपाकी सांसद पूजा चौधरीले समर्थन गर्नुभएको छ। संचारकर्मीसँग कुराकानी गर्दै कांग्रेस प्रमुख सचेतक परियारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेतृत्वविहीन रहेकोले सरकारले पूर्व तयारीप्रति आशंका व्यक्त गर्नुभयो। नागरिकको जीवधनको सुरक्षासँग जोडिएको विषयमा सरकारलाई अझ बढी संवेदनशील र जिम्मेवार बनाउन ध्यानाकर्षण प्रस्ताव दर्ता गराएको उहाँको भनाइरहेको छ। यस्तै नेकपा प्रमुख सचेतक शाहले जलवायु परिवर्तनका कारण विपदको जोखिम बढे पनि सरकारको कार्ययोजना कार्यान्वयन नभएको आरोप लगाउनुभयो। विपक्षी दलहरूले विपद आइसकेपछि मात्र राहत र उद्धारमा लाग्ने परिपाटी अन्त्य गरी पूर्व सूचना, उद्धार सामग्री र पालिकासँगको समन्वय चुस्त बनाउन सरकारसँग माग पनि गरेको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन अवधिभर बाढी, पहिरो, कटान, डुबान, चट्यान, सर्पदंश जस्ता जोखिमको सम्भावना उच्च भएकोले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। प्राधिकरणले जनधनको सुरक्षाको लागि पूर्व सावधानी अपनाउन आग्रह गर्दै यात्रा गर्नु अघि मौसम तथा सडकको अवस्था बारे जानकारी लिन पनि भनेको छ। यस्तै वर्षाको बेला यात्रा गर्दा चनाखो हुन र सावधानी अपनाउन पनि भनिएको छ। ठूलो पानी परेको बेला सकेसम्म रातको समयमा यात्रा नगर्न, बाढी आएको बेला खोला, खोल्सा तथा नदी तर्ने प्रयास नगर्न प्राधिकरणले सूचना मार्फत अनुरोध गरेको छ। वर्षा भइरहेको समयमा काठ दाउरा टिप्न, माछा मार्न वा पौडी खेल्न खोला वा नदीमा नजान, पहिरोको जोखिम भएका क्षेत्र आसपास अनावश्यक रूपमा आवतजावत नगर्न प्राधिकरणले ध्यानाकर्षण गराएको छ। जोखिमयुक्त पुल तथा खोलाको किनारमा उभिएर फोटा भिडियो नखिच्न, पैदल यात्रा तथा हाइकिङमा सकेसम्म एक्लै नजान र विपदको संकेत देखेमा सुरक्षित स्थानमा जान र स्थानीय प्रशासन र सुरक्षाकर्मीलाई सम्पर्क गर्न पनि भनिएको छ। यसैगरी आफ्नो घर वरिपरिमा रहेका ढल तथा नाली सफा राख्न, बर्खाको समयमा सर्पले डस्ने जोखिम धेरै हुने भएकोले घर वरपर सफा राख्न, राति बाहिर हिँड्दा टर्च लाइटको प्रयोग गर्न आवश्यक पनि रहेको छ। चट्याङ पर्न लागेमा तुरुन्त सुरक्षित स्थानमा जान, महत्वपूर्ण कागजात, अत्यावश्यक औषधि, नबिग्रने खानेकुरा एउटा झोलामा सुरक्षित राख्न, मोबाइलमा पर्याप्त ब्यालेन्स र ब्याट्री चार्ज गरेर राख्न पनि प्राधिकरणले सूचना मार्फत आग्रह गरेको छ। अफवाहको पछाडि नलाग्न, आधिकारिक स्रोतबाट प्राप्त सूचनामा मात्र विश्वास गर्न, मौसम र विपदको आधिकारिक सूचना नियमित सुन्न एवं हेर्न सचेत गराइएको छ। विपद सम्बन्धी सूचना एवं उद्धारका लागि 1234, 100 र 1114 र मौसम सम्बन्धी जानकारीका लागि 1155मा सम्पर्क गर्न पनि अनुरोध गरेको छ। यस वर्षको मनसुन गत असार 5 गतेदेखि सुरु भएको छ। विपदका कारण ठूलो जनधनको क्षति हुन नदिन र पूर्व सावधानी अपनाउनको लागि प्राधिकरणले अनुरोध गर्दै आएको छ। यसैबीच पछिल्लो 24 घण्टामा देशभर कुल 47वटा विपदका घटना घटेका छन्। प्राधिकरणका अनुसार विपदका कारण रु 13,10,000 बराबरको अनुमानित क्षति भएको छ। विपदमा परी 3 जनाको ज्यान जाँदा 8 जना घाइते भएका छन्। यही साउन 5 गते बिहानदेखि 6 गते बिहानसम्म सर्पदंश, आगलागीका 8-8वटा घटना घटेका छन्। यस्तै बाढीका 2, पहिरोका 14, अविरल वर्षाका 8, जनावर आक्रमण 3 र हावाहुरीको 1 घटना घटेका छन्। वाम गठबन्धन भत्किएको 24 महिनापछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिष्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि नजिकिएका छन्। प्रदेशमा नेपाली कांग्रेस र एमालेको सत्ता गठबन्धन संकटमा परेको बेला ओली र प्रचण्ड नजिकिएका हुन्। यसअघि यी दुई नेताबीच पटक पटक सहकार्य भए पनि सफल हुन भने सकेका थिएनन्। यहाँसम्म कि दुवै नेताको पहलमा एमाले र माओवादी बीच एकता गरी नेकपा गठन गरे पनि त्यो एकता लामो समय टिक्न सकेन। 2079को संसदीय निर्वाचनपछि पनि एमाले र माओवादी बीच दुई पटक सत्ता सहकार्य भयो, यद्यपि त्यो पनि लामो समय टिक्न सकेन। फेरि वाम गठबन्धन बनाउनेदेखि सत्ता सहकार्य गर्ने विषयमा ओली र प्रचण्डबीच मंगलबार दिउँसो 2 घण्टा छलफल भएको थियो। पार्टीको कार्यक्रममा जनकपुर जान लाग्नुभएका प्रचण्डले ओलीसँग भेटेर प्रदेशमा सर्वदलीय सरकार गठन गर्नुपर्ने प्रस्ताव राख्नु भएको थियो। प्रचण्डको प्रस्तावमा ओली सकारात्मक भए पनि ठोस निर्णय नभएको दुवै पक्षले दावी गरेका छन्। दक्षिण एसिया क्षेत्रीय सम्मेलनमा भाग लिन श्रीलंका पुग्नुभएका प्रचण्ड शनिबार स्वदेश फर्किएसँगै सर्वदलीय गठबन्धन बनाउन पहल गर्नुभएको हो। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले ओलीसँगको भेटमा प्रचण्डले प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने प्रस्ताव राखेको जानकारी दिनुभयो। ओलीसँगको भेटमा संयोजक प्रचण्डले संविधान, गणतन्त्र पक्षधर तथा देशभक्त शक्तिहरूसँग सहकार्य गर्ने गरी सर्वदलीय गठबन्धन बनाउने प्रस्ताव राख्नुभयो। प्रदेश सरकारमा जानेबारे हाम्रो कुनै चासो थिएन, तर कांग्रेस एमाले गठबन्धन संकटमा रहेकोले चासो दिनुपर्ने वातावरण बन्यो, ज्वालाले भन्नुभयो। प्रचण्डले प्रदेशमा निर्वाचित दलहरूको सर्वदलीय सरकार गठनको प्रस्ताव राख्नुभयो। यस प्रस्तावमा ओलीजी पनि सकारात्मक हुनुहुन्छ। मधेसबाट फर्किएपछि कांग्रेसका नेताहरूसँग पनि छलफल गर्नुहुन्छ। अहिले नै कुनै निर्णय भएको छैन, ज्वालाको भनाइरहेको छ। ओलीसँग भेटवार्ता गरेपछि मधेस प्रदेश समितिको कार्यक्रममा जनकपुर पुग्नुभएका प्रचण्डले संचारकर्मीसँग कुरा गर्दै वामपन्थी शक्तिबीच सहकार्यको वातावरण बनेको बताउनुभयो। साथै कांग्रेससँग पनि छलफल चलिरहेको उहाँले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट पार्टीले विविध कार्यक्रम गरी दिवस मनाउन लागेका छन्। विक्रम सम्वत 1981 असार 15 गते रामेछापमा पिता भक्तलाल र आमा तुलसी कुमारीका माइला छोराका रूपमा जन्मिनु भएका पुष्पलालले प्रवासमा बसेर नेकपाका गतिविधि अगाडि बढाउनु भएको थियो। उहाँ शहीद गंगालालको भाइ हुनुहुन्छ। पुष्पलालले कार्ल मार्क्स र फ्रेडरिक एंगल्सद्वारा लिखित कम्युनिस्ट मेनिफेस्टोको पहिलो पटक नेपाली भाषामा अनुवाद गर्नुको साथै विभिन्न कृति र लेखक मार्फत नेपाली समाजको वर्ग विश्लेषण गर्नुभएको थियो। विक्रम सम्वत 2006 वैशाखमा निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्मचार्य र मोतीदेवी शाक्यसँग मिलेर उहाँले भारतको कोलकातामा नेकपा स्थापना गर्नुभएको थियो। नेकपा स्थापना गर्नु अघि विक्रम सम्वत 1998मा उहाँले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र रामराजासँग मिलेर नेपाली प्रजातान्त्रिक संघ गठन गर्नुभएको थियो। नेपाली कांग्रेस लगायत प्रजातान्त्रिक शक्तिसँग मिलेर संयुक्त जनआन्दोलन गरी पञ्चायती व्यवस्था परास्त गर्नुपर्छ भन्ने मत राख्नुभएको थियो। उहाँको विक्रम सम्वत 2035 साल साउन 7 गते भारतको नयाँ दिल्लीमा उपचारको क्रममा निधन भएको थियो। स्मृति दिवसको अवसरमा आज नेकपा एमाले राजधानी प्रदेश कमिटिले एक कार्यक्रमको आयोजना गरेको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीले पनि स्मृति दिवसको अवसरमा विविध कार्यक्रमको आयोजना गरेको छ। उनीहरूका जनवर्गीय संगठन लगायतका संघ संगठनहरूले देशभर यो कार्यक्रम सञ्चालन गर्ने जनाइएको छ। नेपाली कांग्रेस फुटको संघारमा पुगेको छ। पार्टीको संस्थापन इतर पक्षले नयाँ पार्टी निर्माण गर्न भन्दै राष्ट्रिय भेलाको आयोजना गरेको हो। बीपी स्मृति दिवसको छुट्टै भेला गरेको उक्त पक्षले राष्ट्रिय भेलाको घोषणा गरेको छ। काठमाडौँमा भएको भेलालाई सम्बोधन गर्दै नेता प्रकाशमान सिंहले साउन 29 गते राष्ट्रिय भेला आयोजना गरिने बताउनुभयो। सातवटै प्रदेशमा भेला सम्पन्न गरिसकेको इतर पक्षको राष्ट्रिय भेला काठमाडौँमा हुने समेत उहाँले जानकारी दिनुभयो। उहाँले पार्टीको 15औं महाधिवेशन एकताको बनाउनु पर्ने पक्षमा आफूहरू रहेको जानकारी आफूहरू रहेको भए पनि पार्टी संस्थापन व्यक्तिवादी चिन्तनमा अघि बढिरहेको आरोप लगाउनुभयो। सिंहले भन्नुभयो, सबैले हामीले निर्णय गर्न ढिला गर्यौं भनेर भन्नुहुन्छ, त्यो त होइन नि। आजको ठिक 23 दिनपछि 29 गतेमा हाम्रो चाहिँ राष्ट्रिय भेला हुन्छ। विशेष महाधिवेशनवालाहरूले पार्टीलाई चाहिँ कब्जा गरिसकेपछि सातै प्रदेशमा भेला भयो, अब राष्ट्रिय भेला गरेर अनि आफ्नो बाटो चाहिँ लिने भन्ने कुरा आएको छ। उहाँले पार्टीलाई एकताबद्ध बनाएर लैजान आफूहरू निरन्तर लागि परेको भए पनि संस्थापन पक्षको व्यक्तिवादी सोच र स्वार्थका कारण सफल हुन नसकेको तर्क गर्नुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू अहिलेको शासन सत्तामा रहेको टिप्पणी गर्नुभएको छ। हिजो काठमाडौँमा चक्रप्रसाद बास्तोला बौद्धिकता र विद्रोह नामक पुस्तक विमोचन समारोहमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले अर्थमन्त्रीले संघीयता नराख्ने भनेर बोल्ने गरेको भन्दै आपत्ति जनाउनुभयो। पूर्व राष्ट्रपति यादवले संघीयता खारेज गर्नुपर्ने अभिव्यक्तिले देशलाई पछाडि धकेल्ने बताउनुभयो। अन्तर्राष्ट्रिय निकायमा काम गरेको र देशको आर्थिक सामाजिक रूपान्तरण गर्ने अपेक्षा गरिएका विद्वान व्यक्तिहरूबाटै संघीयता विरोधी धारणा आउनु दुर्भाग्य रहेको उहाँको दावी रहेको छ। उहाँले लोकतन्त्रको मर्म र संविधानको भावना नबुझ्नेहरूले वर्तमान व्यवस्थालाई कमजोर बनाउन खोजेको आरोप लगाउनुभयो। यादवले भन्नुभयो, अहिलेको शासन व्यवस्थामा लोकतन्त्रको मर्म नबुझ्ने मानिसहरू रहेका छन्। संविधानको कुरा होस् वा नहोस्, अर्थमन्त्रीले संघीयता खतम गर भनेर बोल्छन्। यसले फेरि राणाकालीन सोच फर्काउने र देशलाई बर्बाद गर्ने खतरा देखिन्छ। हामीले विद्वान भनेर विश्वास गरेका व्यक्तिहरू नै संघीयता खतम गर्ने कुरा गर्छन् भने त्यो देशका लागि गम्भीर समस्या हो। संघीयतासँग धेरै पक्षहरू जोडिएको स्मरण गराउँदै उहाँले प्राप्त उपलब्धिको संरक्षण गर्दै अघि बढ्नुको विकल्प नभएको स्पष्ट पार्नुभयो। डिजिटल रूपान्तरण, कृत्रिम बौद्धिकता, एआई, साइबर सुरक्षा, क्लाउड कम्युटिङ र नयाँ प्रविधिबारे जानकारी दिने उद्देश्यले सूचना प्रविधि सम्बन्धी मेलाको आयोजना हुने भएको छ। Nepal Association for Software and IT सर्भिसेसले आयोजना गर्ने उक्त मेलाको नाम एएसआईटी एक्सपो राखिएको छ। मेला आगामी मंगिर 5 र 6 गते अर्थात् नोभेम्बर 21 र 22 मा आयोजना हुनेछ। मेलामा नेपालको प्रविधि क्षेत्र, व्यवसायी, नीति निर्माण, लगानीकर्ता, उद्यमी, विद्यार्थी र प्रविधि प्रेमीलाई एक स्थानमा ल्याएर नवप्रवर्धन, सहकार्य र व्यावसायिक अवसर सिर्जना गर्ने लक्ष्य राखिएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा आयोजकले यस वर्षको मेलाले प्रविधि कम्पनीलाई आफ्ना नयाँ समाधान प्रस्तुत गर्ने, व्यवसायसँग प्रत्यक्ष जोडिने र दीर्घकालीन सहकार्य विस्तार गर्ने प्रभावकारी मञ्च प्रदान गर्ने विश्वास व्यक्त गरिएको छ। यसबाट नेपालको डिजिटल रूपान्तरणले थप गति लिने अपेक्षा गरिएको छ। मेलामा सरकारी प्रतिनिधि, विभिन्न देशका राजदूत, लगानीकर्ता, व्यावसायिक संस्थाका प्रतिनिधि, स्टार्टअप, विद्यार्थी र प्रविधि प्रेमीको उल्लेखनीय सहभागिता हुनेछ। आयोजकका अनुसार मेलाले नेपालको बढ्दो प्रविधि क्षमतालाई प्रभावकारी रूपमा प्रस्तुत गर्दै स्थानीय IT समाधानको प्रवर्धन गर्नेछ। साथै प्रविधि कम्पनी र विभिन्न व्यवसाय बीच सहकार्य बढाउने, नवप्रवर्धनलाई प्रोत्साहित गर्ने, ज्ञान आदान प्रदान गर्ने र नेपालको डिजिटल अर्थतन्त्रको दिगो विकासमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाल ब्याङ्किङ कसुर मुद्दामा पक्राउ पर्नुभएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ महानगरपालिका 30 दिल्ली बजारबाट हिजो अग्रवाललाई पक्राउ गरेको। अग्रवाल विरुद्ध ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा उच्च अदालत पाटनमा विचाराधीन रहेको छ। उहाँलाई पक्राउ गरी अदालतमा उपस्थित गराएको सीआईबीका प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक अनुपम शमशेरले जानकारी गराउनुभयो। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै कोशी र बागमती प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लागेको छ भने मधेस र कोशी प्रदेशका तराईका भूभागमा आंशिक बादल लागेको छ। देशको हिमाली र पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यम सम्मको वर्षा, हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका केही स्थान तथा मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशको तराईको थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यम सम्मको वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति देशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यम सम्मको वर्षा, हिमपातको सम्भावना रहेको छ। देशका पहाडी भूभागको केही र तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यम सम्मको वर्षाको सम्भावना रहेको छ। बागमती र गण्डकी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेका ती क्षेत्रमा हुन सक्ने गेग्रान, बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सड़क तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन र विभागको पछिल्लो सूचनामा अद्यावधिक रहन महाशाखाले आग्रह गरेको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। लगातार 6 कारोबारको दिन बढेको शेयर बजार हिजो भने घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 13.95 अङ्कले घटेर 2712.54 बिन्दुमा झरेको हो। हिजो फाइनान्स र उत्पादन तथा प्रशोधन बाहेक सबै समूहको उपसूचक घटेकोमा व्यापार समूहको उपसूचक 2.5%ले ओह्रालो लागेको छ। हिजो 193वटा कम्पनीको सेयर घटेकोमा 77वटाको भने बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। हिजो नेपाल क्रेडिट एन्ड कमर्स बैंकको डिभेन्चर 7.16%ले घटेको छ। समग्रमा बजार घटेको दिन एभरेस्ट कलरको सेयर भने 15%ले बढेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अस्ति 6 अरब 67 करोडको कारोबार भएकोमा हिजो 346वटा कम्पनीको सेयर 5 अरब 18 करोड रुपियाँमा किनबेच भएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। भारतमा कक्रोच जनता पार्टी सीजेपी र विद्यार्थीहरूको प्रदर्शन थप चर्किएको छ। निट परीक्षामा भएको भनिएको अनियमितताको विरोधमा राजधानी दिल्लीमा रहेको जन्तर मन्तरमा भइरहेको प्रदर्शनमा वर्षाका बावजुद प्रदर्शनकारीहरू सहभागी भएका छन्। शैक्षिक क्षेत्रमा देखिएको अनियमितताको जिम्मेवारी शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले लिनुपर्ने र राजीनामा दिनुपर्ने माग सीजेपीको र विद्यार्थीहरूको रहेको छ। दिल्लीमा सीजेपीको आह्वानमा अस्ति सोमबार भेला भएका हजारौं मानिसले संसद भवनतिर मार्च गर्ने प्रयास गरेको भोलिपल्ट अस्ति कांग्रेस पार्टीले पनि मोदी सरकारमाथि सड़कबाटै राजनीतिक दबाव दिन थालेको छ। गान्धी सहितका कांग्रेस नेताहरू अस्ति बेलुका प्रधानमन्त्रीको सरकारी निवास बाहिर धरनामा बसेका थिए। धरनामा बसेको राहुल गान्धी, कांग्रेस नेत्री प्रियंका गान्धी र समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव सहितका नेता र कार्यकर्ताहरूलाई दिल्ली प्रहरीले पक्राउ गरेर केही घण्टामा छाडेको थियो। विद्यार्थीमाथि भएको लाठीचार्ज तथा राहुल र प्रियंका गान्धीलाई पक्राउ गरिएको विरोधमा कांग्रेसले केरल, जम्मू कश्मीर, असम लगायतका विभिन्न राज्यमा प्रदर्शन गरेको छ। हिजो भारतको तल्लो सदन लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीको नेतृत्वमा कांग्रेस सांसदहरूले प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गरेका छन्। प्रदर्शनकारीहरूले तारोमा परेका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले अस्ति अबेर एक्समा एउटा पोस्ट गर्दै र लोकसभामा विपक्षी नेता राहुल गान्धी र कांग्रेसले विद्यार्थीहरूलाई निरन्तर राजनीतिक रूपमा प्रयोग गरिरहेको टिप्पणी गर्नुभएको छ। यसैबीच आन्दोलन संसद भवनतर्फ अघि बढेपछि सुरक्षाको कारण देखाउँदै दिल्ली मेट्रो रेल कर्पोरेसनले मध्य दिल्लीका 16वटा व्यस्त मेट्रो स्टेशन अस्थायी रूपमा बन्द गरेको थियो। स्टेशनका द्वारहरू बन्द गरिँदा हजारौं यात्रु, कर्मचारी र विद्यार्थीहरू बीच बाटोमै अलपत्र परेका थिए। परिस्थिति नियन्त्रण बाहिर जान नदिन भन्दै भारतको गृह मन्त्रालयले केन्द्रीय आरक्षित प्रहरी बल सीआरपीएफका थप 2000 जवानलाई बंगालबाट एयरलिफ्ट गरी दिल्लीमा पुर्याएको छ। आन्दोलनकारीका तर्फबाट सीजीपीका प्रवक्ता सौरभ दासले मन्त्रीहरूको कार्यालयमा नभई जन्तर मन्तर वा अरू तटस्थ ठाउँमा सरकारसँग वार्ता गर्न तयार रहेको जनाउनु भएको छ। यता इरानसँग चलिरहेको युद्धमा अमेरिकाले अहिलेसम्म गरेको खर्च नेपालको झण्डै 3वटा आर्थिक वर्षको बजेट बराबर पुगेको छ। अमेरिकी प्रशासनका अनुसार इरान युद्धमा 37 अरब 50 करोड अमेरिकी डलर खर्च भइसकेको छ। यो भनेको नेपाली रुपियाँ 57 खरब 71 अरब भन्दा धेरै हो। नेपालमा अहिलेसम्मकै ठूलो बजेट चालु आर्थिक वर्षमा 21 खरब 24 अरब रुपियाँको आएको छ। अमेरिकी रक्षा मन्त्रालयले इरान विरुद्धको अभियानलाई निरन्तरता दिन थप 67 अरब डलर बजेट मागेको छ। यो भनेको 103 खरब रुपियाँ अर्थात् नेपालको 5वटा आर्थिक वर्षको बजेट भन्दा पनि धेरै हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको महिना कंग्रेससँग झण्डै 90 अरब डलरको थप बजेट माग गर्नुभएकोमा धेरैजसो रकम इरानसँगको युद्धसँग सम्बन्धित रहेको छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरेका थिए। यो युद्ध निकै महँगो बन्दै गएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा चलिरहेको त्रिदेशीय श्रृङ्खलामा नेपालले आज घरेलु टोली नेदरल्यान्ड्ससँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। नेपाल यो श्रृङ्खलाको पहिलो खेलमा नामिबियासँग 8 विकेटले पराजित भएको थियो। नेपालले यस श्रृङ्खलाको दोस्रो खेल साउन 11 गते पुनः नामिबियासँग र साउन 13 गते नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। लिग 2 अङ्क तालिकामा नेपाल र नामिबिया दुवैको 29 खेलबाट समान 24 अङ्क पुगेको छ। राम्रो नेट रन रेटका आधारमा नेपाल 5औं र नामिबिया 6ठौं स्थानमा रहेका छन्। नेदरल्यान्ड्स 32 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। अङ्क तालिकाको शीर्ष स्थानमा अमेरिका, दोस्रोमा स्कटल्याण्ड र चौथोमा ओमान रहेको छ। विश्वकप ग्लोबल क्वालिफायरमा स्वतः स्थान बनाउन शीर्ष 4 भित्र रहनुपर्ने भएकोले नेपालका लागि बाँकी खेलहरू निकै महत्वपूर्ण रहेका छन्। विश्वकप लिग 2मा प्रत्येक टोलीले 36 खेल खेल्नेछन्। नेपालको अझै 7 खेल बाँकी रहेकोले शीर्ष 4मा पुग्न जित्नै पर्ने दबाव रहेको छ। यस्तै एक दिवसीय मान्यता जोगाउन भने शीर्ष 6 भित्र रहनु पर्याप्त हुनेछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। गणेश नेपालीको घटनाबारे सत्य तथ्य पत्ता लगाउन सरकारले न्यायिक समिति बनायो। सरकार र मिटर ब्याज पीडितहरूको सम्झौता अनुमोदन। शिक्षा र स्वास्थ्यमा लगाइएको समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय। पटक पटकको असफलता बिर्सिएर ओली प्रचण्डबीच फेरि सहकार्यको प्रस्ताव। नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदै फुटको संघारमा नेपाली कांग्रेस साउन 29मा राष्ट्रिय भेला गर्ने निर्णय। पार्टी संस्थापन व्यक्तिवादी चिन्तनमा अघि बढेको आरोप। लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू अहिलेको शासन सत्तामा रहेको पूर्व राष्ट्रपति यादवको टिप्पणी। मनसुनजन्य विपदबारे राष्ट्रिय सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। सूचना प्रवृत्ति मेला आगामी मंगिरमा हुने।
मनसुन अवधिभर विशेष सावधानी अपनाउन प्राधिकरणको आग्रह। पछिल्लो 24 घण्टामा देशभर विपदमा परेर 3 जनाको ज्यान गयो, 8 जना घाइते। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको पूर्वानुमान, सतर्कता अपनाउन आग्रह। लगातार 6 कारोबार दिनपछि शेयर बजार हिजो घट्यो, 5 अरब 18 करोड रुपियाँको शेयर किनबेच। दिल्लीमा कक्रोच आन्दोलन थप चर्कियो, मोदी सरकारमाथि दबाव बढ्दै। इरान युद्धमा अमेरिकाको खर्च 57 खरब 71 अरब रुपियाँ भन्दा धेरै। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा आज नेपालले नेदरल्यान्डसँग खेल्दै। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।